तपाईँहरूलाई हार्दिक स्वागत छ। यसमा हाम्रो यो कक्षा कोठामा शिक्षण भन्ने विषयवस्तु छ। अब हामी एउटा विषयवस्तुलाई चाहिँ सरसर्ती लानेछौँ, किनभने धेरैवटा विषयवस्तु एउटैमा खप्टिँदाखेरि चाहिँ दर्शक, सुन्ने, हेर्ने सबैलाई गाह्रो हुने रहेछ। त्यो कुरालाई मध्यनजर गरेर हामी पहिलो एकाइमा छौँ, शैक्षणिक विधिको अवधारणा भन्ने, कक्षा कोठामा शिक्षण, यो चौथो वर्षको पाठ्यक्रम अन्तर्गत आज हामी केही प्रश्न उत्तरमा छलफल गर्न गइरहेका छौँ। How can we relate cognitive theory in our teaching? हामीले हाम्रो शिक्षणमा संज्ञानात्मक सिकाइ सिद्धान्तलाई कसरी जोड्न सक्छौँ? मानिसको जन्मजात क्षमतामा विश्वास गर्ने सिद्धान्त संज्ञानात्मक सिद्धान्त हो। संज्ञानात्मक सिद्धान्तको अनुसार व्यक्तिको सिकाइलाई परिस्थितिले प्रभाव पार्दछ। कुन कुराको सिकाइ कसरी हुन्छ भन्ने कुरा मानिसले पहिला नै जानेको छ र त्यसमा निर्भर हुन्छ। जस्तो स्याउ गुलियो छ भन्ने कुरा ग्रहण गर्ने क्षमतामा मानिसले लिएर आएको हो। संज्ञानात्मक सिद्धान्तले मानसिक क्षमतामा जोड दिन्छ। उसले उत्तेजना र प्रतिक्रियाबीचको सम्बन्धलाई होइन, मानिसको चेतनशील मस्तिष्कलाई केन्द्रमा राख्दछ। यसमा स्मरण र त्यसको मानसिक प्रतिबिम्बनले प्रमुख भूमिका खेल्दछ। जिन पियाजीले यस सिद्धान्तलाई प्रतिपादन गरेका हुन्। संज्ञानात्मक सिद्धान्तलाई हामीले शिक्षणमा निम्नानुसार सम्बन्धित गराउन सक्छौँ। शिक्षण गर्ने क्रममा विद्यार्थीको मानसिक एवं चिन्तन प्रक्रियालाई आधार मानेर शिक्षण गर्ने। सिकाइलाई पूर्णबाट अंशतिर सिकाउँदै जाने क्रममा यस सिद्धान्तलाई सम्बन्धित गर्न सक्छौँ। विद्यार्थीहरूलाई प्रत्यक्षीकरण, अन्तर्दृष्टि, समस्याको कारण खोज गर्न लगाउने सवालमा यस सिद्धान्तलाई सम्बन्धित गर्न सक्छौँ। शिक्षण गर्दा तर्क वितर्क प्रणाली अपनाएर यसलाई सम्बन्धित गर्न सक्छौँ। विद्यार्थीहरूलाई स्व अभिप्रेरित गर्ने, आन्तरिक रूपले पुरस्कृत गर्ने क्रममा यो सिद्धान्तलाई प्रयोगमा ल्याउन सकिन्छ। विद्यार्थीहरूको समग्र व्यवहारको अध्ययन गर्ने सवालमा यस विधिलाई हाम्रो शिक्षणमा सम्बन्धित गर्न सकिन्छ। शिक्षण गर्ने सन्दर्भमा विद्यार्थीलाई स्वक्रियाशील बनाउन पनि संज्ञानात्मक सिकाइ सिद्धान्तले जोड दिन्छ। कारण खोज्ने, समस्या समाधान गर्ने, सूचना प्रशोधन गर्ने, प्रत्यक्षीकरण गर्ने, पुनः सङ्गठन गर्ने जस्ता विषयवस्तु शिक्षण गर्ने सवालमा संज्ञानात्मक सिकाइ सिद्धान्तलाई सम्बन्धित गराउन सकिन्छ। अब आठौँ प्रश्नमा जाउँ। Explain the educational implication of behaviorism. हाम्रो अङ्ग्रेजीले कमजोरै छ है साथी हो। व्यवहारवादको शैक्षिक प्रयोगको बारे व्याख्या गर्नुहोस्। व्यवहारवादले अवलोकन योग्य एवं मापन योग्य व्यवहारमा जोड दिन्छ। यस सिद्धान्त अनुसार सिकाइ अंशबाट पूर्ण, पार्ट टु होल हुन्छ। यस सिद्धान्तको प्रतिपादक जेबी वाट्सन हुन्। व्यवहारवादी सिद्धान्तले उद्दीपक र प्रतिक्रियाबीच सहचर्य जति बलियो हुन्छ, सिकाइ त्यति नै राम्रो हुन्छ भन्ने मान्यता बोकेको छ। अर्थात् उत्तेजना र प्रतिक्रियाबीच जति नजिकको सम्बन्ध रहन्छ, त्यति नै अनुपातमा सिकाइ प्रभावकारी हुन्छ। सिकाइलाई राम्रो बनाउनको लागि पुनर्बलको महत्त्वपूर्ण भूमिका हुन्छ। यस सिकाइ सिद्धान्त अनुसार सिकारु वातावरण र उत्तेजना तथा प्रतिक्रियाबीचको सम्बन्ध, एरेन्जमेन्ट अफ स्टिमुलस एन्ड रेस्पोन्सले सिकाइमा प्रभाव पार्दछ। स्वाभाविक उत्तेजनाको साथसाथै अस्वाभाविक उत्तेजना प्रस्तुत गरिरहने हो भने स्वाभाविक उत्तेजनाको उपस्थितिमा प्राणीले जुन प्रतिक्रिया देखाउँछ, अस्वाभाविक उत्तेजनाको प्रस्तुतिमा पनि सोही प्रतिक्रिया देखाउँछ। अस्वाभाविक उत्तेजनाको प्रस्तुतिमा प्राणीले स्वाभाविक प्रतिक्रिया देखाउनुलाई व्यवहारवादीहरूले सिकाइ मानेका छन्। यसमा मूलतः प्याभलभ, स्किनर, थर्नडाइकहरूको ठूलो योगदान रहेको छ। व्यवहारवादको शैक्षिक प्रयोगलाई निम्नानुसार उल्लेख गरिएको छ। विद्यार्थीहरूको व्यक्तिगत भिन्नता, विभिन्नता पत्ता लगाई व्यक्तिगत उपचार विधिद्वारा चाहे अनुसारको व्यवहार निर्माण गर्न। शैक्षिक उद्देश्य प्राप्तिको लागि पुनर्बल र प्रेरणालाई उपयोग गर्न व्यवहारवादलाई शिक्षा क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ। विद्यार्थीहरूका अविच्छिन्न अवाञ्छित व्यवहार हटाउन र चाहेको व्यवहारहरू निर्माण गर्ने सवालमा व्यवहारवादी सिद्धान्तलाई शैक्षिक क्षेत्रमा उपयोगमा ल्याउन सकिन्छ। संरचनावाद र कार्यवादको विषयगत सिकाइलाई वस्तुगत, मापनयोग्य, अवलोकनयोग्य र वैज्ञानिक विधिमा परिवर्तन गराउन व्यवहारवादको प्रयोग गराउन सकिन्छ। शिक्षा शिक्षणका कार्यक्रमहरू, शिक्षण विधिहरू, शैक्षिक तालिमहरू र उपयुक्त शैक्षिक वातावरण तयार गर्न। चेतना, संवेग र प्रत्यक्षीकरण जस्ता अवधारणालाई उत्तेजना, प्रतिक्रिया, व्यवहार सिकाइ र अभ्यासमा परिवर्तन गर्न। शिक्षण सिकाइलाई अंश अंश जोडेर पूर्णतामा विश्राम गर्न। विद्यार्थीहरूको व्यवहारलाई वस्तुगत ढङ्गले अध्ययन गर्ने। सिकाइलाई प्रभावकारी बनाउन बाह्य पुरस्कार रिवार्डेड प्रयोग गर्न। सिकाइलाई वस्तुनिष्ठ बनाउन व्यवहारलाई शैक्षिक क्षेत्रमा उपयोग गर्न सकिन्छ। Differentiated behavioristic from cognitive theories. संज्ञानवादी र व्यवहारवादी बीचको भिन्नता देखाउनुहोस्। सिकाइ क्षेत्रमा धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन्। व्यवहारवादी सिकाइ सिद्धान्तलाई र संज्ञानवादी सिकाइ सिद्धान्तलाई विषयवस्तुको प्रकृति, सिकाइको अवस्था र विद्यमान परिस्थितिलाई मध्यनजर गरेर उपयोगमा ल्याउन सकिन्छ। दुवै सिद्धान्तको उद्देश्य सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने हो। तथापि यी सिद्धान्तको बीचमा विभिन्न भिन्नताहरू भेट्टाउन सकिन्छ। ती भिन्नताहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। व्यवहारवाद, संज्ञानवाद। व्यवहारवाद। व्यवहारवादी सिद्धान्तको प्रतिपादक जेबी वाटसन हुन्। संज्ञानवादी सिकाइ सिद्धान्तका प्रतिपादक मार्क्स उदर्मर र जिन पियाजे हुन्। यिनीहरूले व्यवहारको वस्तुगत अध्ययनमा जोड दिन्छन्। यिनीहरूले व्यवहारको विषयगत अध्ययनमा जोड दिन्छन्। व्यवहारवादीहरू सिकाइमा अभ्यास, पुनरावृत्ति, पुनर्बल, पुरस्कार, दण्ड आदिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्दछन्। संज्ञानवादीहरूले सिकाइमा प्रत्यक्षीकरण, ज्ञानको सङ्गठन, बुझाइ, चिन्तन, अन्तर्दृष्टिको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्दछन्। व्यवहारवादी सिद्धान्त अनुसार सिकाइ प्रभावकारी हुन बाह्य पुरस्कारको आवश्यकता पर्दछ। संज्ञानवादीहरूको अनुसार सिकाइ प्रभावकारी हुन आन्तरिक रूपमा खुसी तथा पुरस्कृत हुनु पर्दछ। यिनीहरूले अवलोकन योग्य व्यवहारको अध्ययनमा जोड दिन्छन्। यिनीहरूले आन्तरिक र संज्ञानात्मक व्यवहारको अध्ययनमा जोड दिन्छन्। व्यवहारवादीको अनुसार सिकाइ अंशबाट पूर्णतर्फ अगाडि बढ्छ। संज्ञानवादीको अनुसार सिकाइ पूर्णबाट अंशतर्फ अगाडि बढ्दछ। व्यवहारवादीहरू सूक्ष्म व्यवहारको अध्ययन गर्छन्। संज्ञानवादीले बृहत व्यवहारको अध्ययन गर्दछन्। Explain the educational implication of cognitive. निर्माणवादको शैक्षिक प्रयोगबारे व्याख्या गर्नुहोस्। यस सिद्धान्तको प्रतिपादक भिगोत्स्की हुन्। सिकारुले आफ्नो पूर्व अनुभवसँग नयाँ सूचनाहरूको अन्तर्क्रिया गराई ज्ञान निर्माण गर्दछन् भन्ने मान्यता राख्ने सिकाइ सिद्धान्तलाई निर्माणवादी सिकाइ भनिन्छ। विद्यार्थीले उसको पूर्व ज्ञान र अनुभवको आधारमा नयाँ सोच बनाउँछ। यसले ज्ञान निर्माणमा जोड दिन्छ र ज्ञान निर्माण नै सिकाइ हो। निर्माणवादी अवधारणा र चिन्तन शिक्षा क्षेत्र र शिक्षण सिकाइमा नयाँ सोच हो। यस सिद्धान्तले सामाजिक उत्पत्ति र परिस्थितिलाई सिकाइको प्रमुख आधार मान्दछ। सामाजिक उत्पत्ति भनेको सामाजिक वातावरण, सामाजिक परिवेश र सामाजिक अन्तर्क्रियाको अवस्था हो। निर्माणवाद सिधा संज्ञानात्मकवादको विकसित अवधारणा हो। यसले विद्यार्थीहरूले संसारलाई बुझ्ने आफ्नै संरचना हुन्छ भन्ने मान्यता राख्दछ। सिकाइ दिमागमा जम्मा गरेर राख्ने र चाहेको बेला स्मरणमा ल्याउने कुरा मात्र होइन भन्ने मान्यता राख्छ। सिकारुले पहिले नै सिकेको ज्ञानसँग नयाँ ज्ञानको तालमेल मिलाउने र ज्ञानलाई नयाँ रूपमा विकसित गर्नुपर्दछ। बालक आफूलाई चाहिने ज्ञानको निर्माता स्वयं आफै हो। वातावरणमा सक्रिय रहेर बालकले जे अनुभव गर्दछ र अनुभव गरेको ज्ञानलाई परिमार्जन, सङ्गठन, पुनर्सङ्गठन एवं रूपान्तरण गरेर नयाँ ज्ञान निर्माण गर्दछ भन्ने मान्यता संरचना वा निर्माणवादको रहेको छ। निर्माणवादको शैक्षिक प्रयोगलाई यस प्रकार उल्लेख गर्न सकिन्छ।
यस वादलाई विद्यार्थीको ज्ञान निर्माण गर्ने सवालमा प्रयोगमा ल्याउन सकिन्छ। सिकाइमा प्रतिस्पर्धा गराउनुको साटो सहकार्यमा जोड दिनको लागि यस वादलाई प्रयोगमा ल्याउन सकिन्छ। जान्ने विद्यार्थीलाई नजान्नेसँग राखेर सहकार्य गराई शिक्षणलाई अगाडि बढाउन, सिकाइमा सामाजिक गतिविधि र मौलिक ज्ञानको निर्माण गर्न, सिकाइलाई पूर्ण विषयगत प्रक्रियाका रूपमा पुनः अगाडि बढाउन। त्यसैगरी सिकाइमा सामाजिक वातावरण, अन्तर्क्रिया, सिकारुको क्षमतामा आधारित सिकाइ अगाडि बढाउन, सिकाइमा वातावरणको प्रमुख भूमिका हुन्छ भन्ने कुरा प्रमाणित गर्न यस वादलाई शैक्षिक क्षेत्रमा प्रयोग गर्न सकिन्छ। Briefly explain about cognitive theory of learning and state Wertheimer view of learners. संज्ञानात्मक सिकाइ सिद्धान्तलाई संक्षेपमा व्याख्या गरी सिकाइप्रति उधर्मीको दृष्टिकोण उल्लेख गर्नुहोस्। संज्ञानात्मक सिकाइ सिद्धान्त परम्परागत सिकाइको धारणा विरोधी सिकाइ सिद्धान्त हो। यसले मस्तिष्कको प्रत्यक्षीकरणलाई नै सिकाइको पहिलो आधारशिला मान्दछ। यसले मनोविज्ञानमा मस्तिष्कको उपस्थिति, मस्तिष्कको अस्तित्व र चेतनाको कार्यको विरुद्धमा दृष्टिकोण प्रष्ट पारेको छ। मानिसका उच्च मानसिक कार्यहरू अन्तर्दृष्टि, सृजनात्मकता र समस्या समाधान पत्ता लगाउन मानिसका मानसिक प्रक्रियाहरू चिन्तन, सम्झना, बोली, प्रत्यक्षीकरण, कल्पनाको प्रयोग गर्दै विकास भएका सिकाइका सिद्धान्तहरू संज्ञानात्मक सिकाइका सिद्धान्त हुन्। यो कुराले के पुष्टि गर्छ भने संज्ञानात्मक वा संज्ञानात्मक सिकाइ सिद्धान्त अथवा ज्ञानात्मक सिकाइ सिद्धान्त मानसिक कार्यसँग सम्बन्धित छ। यसले मानिसको व्यवहार मस्तिष्कबाट निर्देशित हुन्छ र मस्तिष्कमा घटना, विषयवस्तु र परिस्थितिलाई बुझ्न सक्ने अनौठो क्षमता हुन्छ। संज्ञानवादी सिकाइ सिद्धान्त गेस्टाल्टवादी मनोविज्ञानमा आधारित सिद्धान्त हो। संज्ञानात्मक सिकाइ सिद्धान्तको विकासमा मार्क्स, विदर्मर, कुट, गोफ्का, ब्यालफोर, कोपल आदि मनोवैज्ञानिकहरूको महत्त्वपूर्ण योगदान रहेको छ। उनीहरूको अनुसार मस्तिष्कको कार्य असाधारण प्रकृतिको हुन्छ। मस्तिष्क विविध तत्त्वहरूको सङ्गठन हो। सिकाइ मस्तिष्कको उपज हो। उधर्मीको दृष्टिकोण। उधर्मीले कुपलबाट प्रेरणा प्राप्त गरी मस्तिष्कको चिन्तन प्रणालीबारेमा अध्ययन गरेका थिए। उनको अनुसार चिन्तनको प्रारम्भमा जैविक चरित्र र कार्य देखा पर्दछ। समस्यामूलक परिस्थितिले गर्दा दबाव सिर्जना हुन्छ र चिन्तनको रूपमा अन्तर्दृष्टिको विकास हुन्छ। उनले उत्पादनमूलक चिन्तन, प्रोडक्टिभ थिङ्किङमा जोड दिएका छन्। उत्पादनमूलक चिन्तनको चारवटा क्रमहरू उल्लेख गरेका छन्। ती हुन् तयारी, मनभित्र पर्ने छाप, प्रबोधन वा प्रभासन, एकीकरण। तयारी, मनभित्र पर्ने छाप, प्रबोधन वा प्रभासन अनि एकीकरण। उनले उत्पादनमूलक चिन्तनलाई समस्या समाधान गर्ने आधारको रूपमा मानेका छन्। उनले सिकाइलाई मानसिक प्रक्रियाको रूपमा लिँदै प्रत्यक्षीकरण र उत्पादनमूलक चिन्तनलाई प्रस्तुत गरेका छन्। यही नै उनको सिकाइप्रतिको दृष्टिकोण हो। Differentiate cognitive theory and constructive theory. निर्माणवादी सिकाइ सिद्धान्त र संज्ञानवादी सिकाइ सिद्धान्त बीच भिन्नता देखाउनुहोस्। What are the difference between cognitive theory and constructive theory? निर्माणवादी सिकाइ सिद्धान्त र संज्ञानवादी सिकाइ सिद्धान्तमा के के फरक छ, लेख्नुहोस्। संज्ञानवादीहरू सिक्ने क्षमता मानिसमा जन्मजात रूपमा रहेको हुन्छ भन्ने मान्यता राख्दछन् भने निर्माणवादीहरू पुरानो अनुभवमा नयाँ अनुभव थपिँदै जाँदा ज्ञानको निर्माण हुँदै जान्छ भन्ने मान्यता राख्दछन्। यी दुवै वादको भिन्नता निम्नानुसार उल्लेख गरिएको छ। संज्ञानवाद, निर्माणवाद। संज्ञानवाद, कग्निटिभ थ्योरी संज्ञानवाद, कन्स्ट्रक्टिभिस्ट थ्योरी निर्माणवाद।
कग्निटिभ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तबाट प्रख्यात छ। यो निर्माणवादबाट प्रख्यात छ। यो प्राणीको मानसिक विकासको पक्षमा आधारित छ। यो मानसिक विकासमा आधारित छ। यसले सिकाइमा वातावरण र अन्तर्दृष्टिको भूमिका प्रदान गर्दछ। यसले सिकाइमा वातावरणको महत्त्वपूर्ण भूमिका ठान्दछ। यो व्यवहारवादी सिद्धान्तको विरुद्धमा स्थापित भएको सिकाइ सिद्धान्त हो। यो मार्क्सवादी चिन्तनबाट प्रभावित आधुनिक सिकाइ सिद्धान्त हो। यसमा जोन पियाजेले बढी जोड दिएका छन्। ब्रुन र भिगोत्स्कीले जोड दिएका छन्। यसले सिकाइ उद्देश्यमूलक, अर्थपूर्ण, विषयगत तथा वस्तुगत हुने मान्यता राख्दछ। यसले सिकाइ व्यापक र अर्थपूर्ण हुने मान्यता राख्दछ। यस सिद्धान्त अनुसार सिकाइ पूर्ण र सङ्गठित प्रणालीमा आधारित हुन्छ। यस सिद्धान्त अनुसार सिकाइ सामाजिक वातावरण, अन्तर्क्रिया र सिकारुको क्षमतामा आधारित हुन्छ। What do you mean by instructional method? List out the importance of instructional method. शैक्षणिक विधि भन्नाले के बुझ्नुहुन्छ? शैक्षणिक विधिको महत्त्व सूचीकृत गर्नुहोस्। मजाले। इन्स्ट्रक्सनल मेथड भनेको शैक्षणिक विधि हो। शैक्षणिक विधि भन्नाले शिक्षण गर्ने क्रममा अपनाइने तरिका हो। विषयवस्तुलाई सिकारु सामु पुर्याउन प्रयोगमा ल्याइने कला नै शैक्षणिक विधि हो। म्याथोडको शाब्दिक अर्थ वे अर मिन्स अर्थात् उपाय, माध्यम वा ढङ्ग भन्ने हुन्छ। यसरी हेर्दा पनि विषयवस्तुलाई उपयुक्त ढङ्ग वा माध्यमबाट विषयवस्तु विद्यार्थीहरू समक्ष पुर्याउने कला नै शैक्षणिक विधि हो। शिक्षण एक कला र शिक्षक कलाकार भएको कारणले गर्दा शिक्षण कलालाई प्रभावकारी बनाउन विभिन्न तौर तरिकाहरू अपनाउनु पर्दछ। शैक्षणिक विधिले पाठ्यक्रम, शिक्षक, विषयवस्तु र विद्यार्थी बीचमा सम्बन्ध स्थापित गर्ने काम गर्दछ। शिक्षकमा विषयवस्तुको प्रकृति र सिकारुको स्तर, कक्षा अनुसार विभिन्न विधि प्रयोग गर्न सक्ने हैसियत राख्नु पर्दछ। विद्यार्थीहरूमा बौद्धिक क्षमता हुन्छ। ती बौद्धिक क्षमता वा सृजनात्मक क्षमतालाई शिक्षणद्वारा प्रस्फुटित गराइन्छ। यसको लागि शिक्षकले विभिन्न नीति, कार्य तरिका, विधि र उपायहरू प्रयोग गर्नुपर्दछ। विभिन्न विधिहरूको प्रयोग गरी विद्यार्थीहरूको चौतर्फी विकास गराउन सकिने भएको कारण शिक्षण जगतमा विधिको व्यापक महत्त्व रहेको छ। शैक्षणिक विधिको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। औपचारिक र अनौपचारिक दुवै प्रकृतिका शिक्षालाई प्रभावकारी बनाउन शिक्षण विधिले सहयोग पुर्याउँछ। पाठ्यक्रमका उद्देश्यहरू पुरा गर्न सहयोग पुर्याउँछ। बालबालिकाको सर्वाङ्गीण विकास गराउन सहयोग पुर्याउँछ। शैक्षणिक उद्देश्यहरू सरल र रोचक तरिकाले प्राप्त गर्न सहयोग पुर्याउँछ अथवा पुग्छ। शिक्षालाई व्यावहारिक र खोजमूलक बनाउन शैक्षणिक विधिको महत्त्व छ। शिक्षण सिकाइलाई जीवन्त बनाउन सहयोग गर्दछ। सिकारुलाई पुनर्बल र पृष्ठपोषण प्रदान गर्न सहयोग गर्दछ। शिक्षण कलालाई प्रभावकारी बनाउन सहयोग पुग्छ। व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्न विधिले सहयोग पुर्याउँछ। State why it is necessary for a teacher to study instructional pedagogy. शैक्षणिक पद्धतिको अध्ययन गर्नु शिक्षकको लागि किन आवश्यक हुन्छ, उल्लेख गर्नुहोस्। शैक्षिक क्रियाकलापको मुख्य आधार शैक्षणिक पद्धति हो। शिक्षकले छनौट गर्ने शैक्षणिक पद्धतिको आधारमा कक्षा शिक्षणका सम्पूर्ण पक्षको सञ्चालन, कार्यान्वयन तथा व्यवस्थापन भएको हुन्छ। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन शैक्षणिक नीति आवश्यक पर्दछ। पाठ्यक्रमको उद्देश्य पूर्ण गर्न र विद्यार्थीहरूलाई सिकाइ उपलब्धि हासिल गराउन कक्षा शिक्षणमा उपयोग गरिने विधि तथा क्रियाकलाप उपयुक्त हुनुपर्छ। शैक्षणिक पद्धतिभित्र योजना, शिक्षण, मूल्याङ्कनका समग्र पक्ष समेटिने भएकोले शिक्षणको लागि उपयुक्त शैक्षणिक पद्धति आवश्यक पर्छ। त्यसको लागि शिक्षकले शैक्षणिक पद्धतिको बारे ज्ञान हासिल गरेको हुनुपर्छ। शैक्षणिक पद्धति शिक्षण प्रक्रियाको सफलताको प्रमुख कारक तत्त्व हो। शिक्षण प्रक्रियाको महत्त्वपूर्ण कुरा भएकोले एक कुशल र योग्य शिक्षकले यसको बारेमा चाख राखेर अध्ययन गर्नुपर्दछ। शैक्षणिक पद्धतिबाट तल उल्लेखित कार्य सम्पन्न हुने भएकोले एक शिक्षकलाई शैक्षणिक पद्धति अध्ययन गर्नु आवश्यक छ।
शैक्षणिक पद्धतिले पाठ्यक्रममा उल्लेखित उद्देश्यहरू पुरा गराउन सहयोग पुर्याउँछ। शैक्षणिक पद्धतिले कागजी विद्यालाई क्रियाकलाप उन्मुख गराउँछ। सिकाइलाई दिगो र छोटो बनाउन सिकाउँछ। वैयक्तिक कार्य र सामूहिक कार्यमा समन्वय ल्याउँछ। अध्यापन गर्नका लागि चाहिने माध्यम र साधनको प्रयोग गर्न सिकाउँछ। विद्यार्थीले हासिल गरेको व्यावहारिक ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्ने अवसर प्रदान गर्दछ। विद्यार्थीहरूको रुचि, क्षमता, आवश्यकता तथा व्यक्तिगत भिन्नतामा आधारित भएर शिक्षण गर्ने तरिकाका बारेमा ज्ञान दिन्छ। शिक्षण सिपको विकास गर्न मद्दत गर्दछ। कक्षा कोठामा रहेको विविधतालाई मध्यनजर गरी सोही अनुरूप शिक्षकलाई शिक्षण गर्न सहयोग पुर्याउँछ। विद्यार्थीको समस्या पहिचान गर्न सक्ने र त्यसको समाधान गर्न सक्ने सिपको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। List out the principle of instructional teaching method. शैक्षणिक वा शिक्षण विधि प्रयोगको सिद्धान्तको सूची तयार गर्नुहोस्। शिक्षण विधि शिक्षण सिकाइको आधारभूत पक्ष हो। शिक्षण विधि बिनाको शिक्षण क्रियाकलाप निरस र पट्यार लाग्दो हुन्छ। जबसम्म शिक्षण सिकाइमा उपयुक्त शैक्षणिक विधिको प्रयोग गर्न सकिँदैन, तबसम्म शिक्षण सफल वा प्रभावकारी हुन सक्दैन। उद्देश्यहरू प्राप्त गर्न सकिँदैन। विद्यार्थीको व्यवहारमा चाहे अनुरूपको परिवर्तन ल्याउन सकिँदैन। यस अर्थमा शिक्षण शैक्षणिक विधि विषयवस्तु र विद्यार्थीको स्तर हेरेर छनौट गर्नुपर्दछ। शैक्षणिक विधिको छनौट र प्रयोग गर्दा हचुवाको भरमा नगरी निम्नलिखित सिद्धान्तलाई आधार मानेर गर्नुपर्दछ। शैक्षणिक विधि प्रयोगको सिद्धान्तलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। शैक्षणिक विधिको छनौट विद्यार्थीको स्तर, विषयको प्रकृति र उद्देश्यलाई ख्याल गरेर गर्नुपर्छ। शैक्षणिक विधिले सिकारुलाई सिकाइप्रति उत्प्रेरित गर्नुपर्छ। शैक्षणिक वा शिक्षण विधि वातावरण, परिवेश, सामाजिक, सांस्कृतिक, आर्थिक पक्षसँग सम्बन्धित हुन्छ। शैक्षणिक विधिले शिक्षण सिकाइमा पृष्ठपोषण प्रदान गर्ने अवसर दिनुपर्छ। व्यक्तिगत भिन्नता पहिचान गरी सिकाइ प्रभावकारी ढङ्गले सञ्चालन गर्न शिक्षण विधिको छनौट गर्नुपर्दछ। एउटा शैक्षणिक विधिमा धेरै शिक्षण क्रियाकलापहरू समेटिनु पर्दछ। शिक्षण सिकाइलाई सूत्र ख्याल गरी उपयुक्त नियमको छनौट गर्नुपर्दछ। शिक्षकले आफ्नो पूर्व अनुभव, दक्षता, क्षमता र रुचिलाई ख्याल गरी शैक्षणिक विधि छनौट गर्नुपर्दछ। Mention the various types of a teacher centered or intended elected methods. Describe any one of them. शिक्षक केन्द्रित विधिहरू लेखी कुनै एकको वर्णन गर्नुहोस्। Describe the lecture methods. Why we use this method. भाषण वा प्रवचन विधिलाई परिभाषित गर्नुहोस्। हामी यस विधिको प्रयोग किन गर्दछौँ, लेख्नुहोस्। शिक्षक कक्षा शिक्षणमा बढी सक्रिय हुने र विद्यार्थी निष्क्रिय स्रोतको रूपमा रहेर शिक्षण गर्ने विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ। शिक्षक केन्द्रित विधि अन्तर्गत निम्नलिखित विधिहरू पर्दछन्। प्रत्यक्ष शिक्षण विधि, एउटा भनेको प्रत्यक्ष शिक्षण विधि, धारणा शिक्षण विधि, प्रश्न उत्तर शिक्षण विधि, प्रदर्शन शिक्षण विधि, प्रवचन शिक्षण विधि आदि। प्रत्यक्ष, धारणा, प्रश्नोत्तर, प्रदर्शन अनि प्रवचन। प्रवचन शिक्षण विधि। प्रवचन विधि एक त्यस्तो शिक्षण प्रविधि हो जसमा शिक्षकले योजनाबद्ध रूपमा तयार गरेको पाठ वा समस्या समाधानलाई कक्षा कोठामा औपचारिक रूपमा व्याख्या र विश्लेषण गर्ने गर्दछन्। यो ठुलो समूहमा गरिने शिक्षण पद्धति हो। यो प्राचीनकालीन प्रविधि हो। प्रवचन विधि त्यस्तो विधि हो जसलाई सैद्धान्तिक रूपमा धेरै आलोचना गरिन्छ, तर व्यवहारमा सबैभन्दा बढी प्रयोग गरिन्छ। कुनै सामग्रीको प्रयोग र तयारी बिना पनि यो विधि प्रयोगमा ल्याउन सकिने हुँदा ज्यादै लोकप्रिय छ। प्रवचन विधिको प्रयोग विद्यार्थीलाई उत्प्रेरित गर्न, विषयवस्तुलाई स्पष्ट पार्न, विषयवस्तुको पुनरावृत्ति र पुनरावलोकन गर्न, विषयवस्तुको गहिराईसम्म पुगेर जानकारी प्रदान गर्न, थोरै समयमा धेरै सैद्धान्तिक ज्ञान प्रदान गर्न, विषयवस्तुको सारांश प्रस्तुत गर्नलाई पनि यी उपयोगी छ अथवा प्रवचन विधि उपयोगी छ। अर्को प्रश्न, What is inclusive method? List out the importance inclusive method. समाहित शिक्षण विधि भनेको के हो? यसको महत्त्वको सूची बनाउनुहोस्। समाहित विधि शिक्षणको त्यस्तो तरिकासँग सम्बन्धित छ जसले विभिन्न विभिन्न पृष्ठभूमिबाट आएका विद्यार्थी एकै ठाउँमा राखी फरक फरक क्षमता भएका विद्यार्थीलाई सँगै सिक्ने अवसर दिन्छ। समाहित शिक्षण रणनीतिले कक्षा कोठाको त्यस्तो समावेशी वातावरण तयार गर्न मद्दत गर्दछ जसमा सबै विद्यार्थीहरूलाई शिक्षकले समान व्यवहार गरेको अनुभूति हुन्छ। संसारका सबै देशमा भएका विद्यालयमा विद्यार्थीहरूमा विविधता पाइन्छ। त्यस्तो विविधता भाषा, जात, धर्म, लिङ्ग, आर्थिक हैसियत, अपाङ्गताको कारणले हुन्छ। यही कारणले बालबालिका शिक्षा लिनबाट वञ्चित छन् भने त्यस्तो मौलिक हक विरुद्धको कार्य हो। शिक्षा प्राप्त गर्नु सबै बालबालिकाको मौलिक अधिकार हो। तसर्थ विभिन्न कारणले भिन्न भए तापनि सबै खाले विविधता भएका विद्यार्थीहरू आपसमा बसेर सिक्ने अवसर पाउनु पर्दछ भन्ने मान्यता समावेशी शिक्षाको हो र यही मान्यतामा आधारित भएर कक्षा कोठामा शिक्षण गर्ने तौर तरिका नै विधि हो। समावेशी शिक्षण विधिमा शिक्षक र विद्यार्थीको सहभागिता समान खालको वा उस्तै उस्तै हुन्छ। विद्यार्थीको उमेर, रुचि, चाहना, शारीरिक, मानसिक अवस्था ख्याल गरी शिक्षण विधिको छनौट गरी शिक्षण गरिन्छ। यसले शिक्षा र शिक्षणको क्रममा हुने अन्याय र विभेदलाई अन्त्य गर्ने प्रयास गर्दछ। यस्तो समावेशी वातावरण सिर्जना गर्दा बालबालिकाहरूले आफूलाई सुरक्षित र अपनत्वको भावना महसुस गर्दछन्। समावेशी शिक्षण विधिको महत्त्व, इम्पोर्टेन्स अफ इन्क्लुसिभ मेथड। विद्यार्थीहरूमा अन्तर्क्रियात्मक सिपको विकास गराउँछ। शिक्षाबाट वञ्चित भएका बालबालिकालाई शिक्षाको मूलधारा समावेश गराउँछ। सिकाइको समान अवसर प्रदान गर्दछ। सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न र भेदभावपूर्ण व्यवस्था परिवर्तन गर्न सहयोग गर्छ। कक्षामा हुने विविधतालाई विद्यार्थीहरूलाई बुझाउन, एक अर्कालाई बुझ्ने र आदर गर्ने वातावरण तयार गर्ने। भिन्न अवस्था भएका विद्यार्थीहरूलाई एकै ठाउँमा सिक्ने अवसर प्रदान गर्न, शिक्षण सिकाइमा सबै विद्यार्थीहरूलाई अपनत्वको महसुस गराउन, लचिलो पाठ्यक्रम निर्माण गरी प्रयोग गर्न सहयोग पुग्ने हुँदा यस विधिको महत्त्व छ। How the student centered method can be differentiated from teacher centered method? शिक्षक केन्द्रित विधि विद्यार्थी केन्द्रित विधिभन्दा कसरी भिन्न छ, लेख्नुहोस्। Show the differentiate between teacher intent method and student intent method. विद्यार्थी केन्द्रित विधि र शिक्षक केन्द्रित विधिबीच फरक देखाउनुहोस्। शिक्षण सिकाइको केन्द्रबिन्दु शिक्षक हो। विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ। शिक्षण सिकाइको केन्द्रबिन्दु शिक्षक हुने विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ। यस किसिमको शिक्षण विधिमा शिक्षक बढी सक्रिय हुन्छन् भने विद्यार्थीहरू मूकदर्शक मात्र हुन्छन्। विद्यार्थी केन्द्रित विधि भन्नाले विद्यार्थीहरूको चाहना र आवश्यकतालाई ख्याल गरी विद्यार्थीहरूलाई नै सक्रिय बनाएर गरिने शिक्षणको विधिलाई बुझिन्छ। यसमा केन्द्रबिन्दु विद्यार्थी हुन्छन्। शिक्षक केन्द्रित विधिले सुनेर सिक्ने हुँदा सुनेर सिक्ने कुरामा जोड दिन्छ भने विद्यार्थी केन्द्रित विधिले गरेर सिक्ने कुरामा जोड दिन्छ। यद्यपि नेपालमा शिक्षक केन्द्रित विधि नै प्रयोग भएको पाइन्छ। यी दुई बीचको भिन्नतालाई यस प्रकार अवलोकन गर्न सकिन्छ। शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित। शिक्षणको केन्द्रबिन्दु शिक्षक हुन्छ। शिक्षणको केन्द्रबिन्दु विद्यार्थी हुन्छ। यो परम्परागत विधि हो। यो आधुनिक विधि हो। यो समय र खर्चको हिसाबबाट मितव्ययी हुन्छ। यो समय र खर्चको हिसाबले बढी लाग्ने हुन्छ।
प्रवचन र प्रदर्शन विधिको यसको उदाहरण हुन्। क्षेत्र भ्रमण र परियोजना विधि यसको उदाहरण हो। थोरै समयमा धेरै विषयवस्तुको ज्ञान दिन सकिन्छ। विषयवस्तुको ज्ञान लिन धेरै समय खर्चनु पर्दछ। सिकाइ चिरकालसम्म रहन सक्दैन, किनकि सुनेको कुरा बिर्सिन्छ। सिकाइ चिरस्थायी हुन्छ, किनकि आफैले गरेर सिक्ने भएकोले बिर्सिँदैन। यो बढी प्रचलनमा रहेको पाइन्छ। यसको प्रचलन शिक्षक केन्द्रितको तुलनामा कम रहेको पाइन्छ। Show the difference between student centered method and inclusive method. विद्यार्थी केन्द्रित विधि र समावेशी वा समाहित विधि बीचको फरक देखाउने। विद्यार्थी केन्द्रित विधि र समावेशी वा अन्तर्क्रियात्मक विधिमा केही भिन्नता पाइन्छ, जसलाई तलको तालिकाबाट प्रष्ट पार्न सकिन्छ। विद्यार्थी केन्द्रित विधि, समावेशी विधि। विद्यार्थी केन्द्रित विधि, यसमा विद्यार्थीहरूको सक्रियता सबभन्दा बढी हुन्छ। यस विधिमा शिक्षक र विद्यार्थीको सहभागिताको लगभग बराबर जस्तै हुने हुँदा दुवै सक्रिय हुन्छ। यो शिक्षक केन्द्रित विधिको कमजोरी पुरा गर्न विकसित भएको विधि हो। यो विद्यार्थीहरूमध्ये सबैको सक्रियता कायम गर्नुको साथै विद्यार्थी केन्द्रित विधिको कमजोरी पुरा गर्न विकसित भएको हो। यो विधि प्रयोग गर्दा समयको पाबन्दी राख्न कठिन हुन्छ। शिक्षकले विद्यार्थीसँग कार्य गर्ने भएकोले समयमै शिक्षण सम्पन्न हुन्छ। यो समय र खर्चको हिसाबले बढी लाग्ने विधि हो। यो समय र खर्चको हिसाबले कम लाग्ने विधि हो। क्षेत्र भ्रमण र परियोजना कार्य, खोज विधि यसको उदाहरण हुन्। छलफल, प्रश्न उत्तर, समस्या समाधान यस अन्तर्गतका विधि हुन्। यसमा सबै विद्यार्थीको सहभागिता सुनिश्चित गर्न सकिँदैन। सबै विद्यार्थीको सक्रिय सहभागिताको सुनिश्चित गर्छ। Differentiate behavioristic from cognitive theory with examples. निर्माणवाद र व्यवहारवाद बीचको उदाहरणसहित फरक छुट्याउनुहोस्। व्यवहारवादी र निर्माणवादी सिद्धान्तले सिकाइको क्षेत्रमा आफ्नो अवधारणा अगाडि सारेका छन्। व्यवहारवादी सिकाइ सिद्धान्तले उत्तेजना र प्रतिक्रियामा जोड दिन्छ भने निर्माणवादी सिकाइ सिद्धान्तले मस्तिष्कको कार्यमा जोड दिन्छ। निर्माणवादी सिद्धान्तले व्यक्ति आफैले वास्तविकताको निर्माण गर्दछ भन्ने मान्यता राख्दछ, जहाँ व्यवहारवादले उत्तेजना र प्रतिक्रिया गर्दै जाँदा वास्तविकताको पत्ता लाग्दछ भन्ने धारणा राख्दछ। निर्माणवादीले अनुभव र चिन्तनबाट ज्ञान निर्माण हुँदै जान्छ भन्ने मान्यता राख्छ भने व्यवहारवादले उद्दीपकसँगको बारम्बार अभ्यासले व्यवहार वा ज्ञान निर्माण हुन्छ भन्ने मान्यता राखेको छ। यी दुई बीचको फरकलाई निम्नानुसार प्रस्तुत गरिएको छ। व्यवहारवाद, निर्माणवाद। व्यवहारवाद, जसले उत्तेजना र प्रतिक्रियामा जोड दिन्छ, यसले मानसिक प्रक्रियामा जोड दिन्छ। निर्माणवादमा कन्स्ट्रक्टिभ। व्यवहारवादीहरू वातावरणले सिकाइ निर्धारण गर्दछ भन्ने मान्यता राख्दछ। निर्माणवादीहरूले मस्तिष्कको कार्यमा जोड दिन्छ। यसमा सूक्ष्म व्यवहारको अध्ययन गरिन्छ। यसमा प्राणीको बृहत व्यवहारको अध्ययन गरिन्छ। यसमा सिकारुले दिएको उत्तेजना कस्तो कस्तो प्रक्रिया गर्दछ भन्ने कुरा हेरिन्छ। यसमा सिकारुले नयाँ सूचनालाई कसरी अर्थ लगाउँछ र बुझ्छ भन्ने कुरा हेरिन्छ। यसको शैक्षिक प्रयोग बिना निर्माण गर्न सिप सिकाइ र प्रारम्भिक क्षमतामा गर्न सकिन्छ। यसको शैक्षिक प्रयोग चिन्तनको स्तर सिकाइमा, भावनात्मक सिकाइमा र धारणा सिकाइमा गर्न सकिन्छ। यस वाद अनुसार उत्तेजनाले सिकारुलाई सक्रिय बनाउँछ। यस वाद अनुसार सिकारु आफै सक्रिय हुन्छ। यसले खोज विधि, सामूहिक सिकाइ, बाह्य पुरस्कार जस्ता पक्षहरूमा जोड दिन्छ। यसले स्वनिर्देशित विधि, आकस्मिक सिकाइ, नयाँ ज्ञान निर्माण गर्ने जस्ता विधिमा जोड दिन्छ। व्यवहारवादीहरू वस्तुगत कुरामा जोड दिन्छन्। प्याभलभ, थर्नडाइक, स्किनर, वाटसन व्यवहारवादी हुन्। निर्माणवादीले विषयगत क्षमतामा जोड दिन्छन्। ब्रुनर, भिगोत्स्की, जोन डिवे निर्माणवादी हुन्। Compare the different approach of teaching methods. अब टिचिङ मेथड्सको एप्रोचहरूका कुराहरू यहाँ आइरहेको छ।
कक्षा कोठामा शिक्षण सिकाइमा प्रयोग हुने विधिहरूमध्ये कतिपय विधिहरूमा शिक्षकहरूको सक्रियता बढी हुन्छ भने कतिपयमा विद्यार्थीको सक्रियता बढी हुने गर्दछ। शिक्षकको सक्रियता बढी हुनेलाई शिक्षक केन्द्रित विधि र विद्यार्थी सक्रिय हुनेलाई विद्यार्थी केन्द्रित विधि भनिन्छ। कक्षा कोठामा विभिन्न पृष्ठभूमि, भाषा, संस्कृति भएका विद्यार्थीहरू हुन्छन्। त्यस्तै कक्षामा रुचि र क्षमता फरक फरक भएका विद्यार्थीहरू पनि हुन्छन्। ती सबैलाई समेटेर शिक्षण गर्ने तरिकाका समाहित पद्धति हो। यसरी हेर्दा शिक्षण विधिको पद्धतिहरू तीन किसिमको हुने गर्दछन्। ती हुन् शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र समावेशी वा समाहित शिक्षण पद्धति। यही आधारमा यिनीहरूको फरकलाई उल्लेख गरिएको छ। शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, समावेशी वा अन्तर्क्रियात्मक विधि। शिक्षकको सक्रियता बढी र विद्यार्थीको कम हुने विधि यसमा पर्दछ। विद्यार्थीहरूको सक्रियता बढी र शिक्षकको कम हुने विधि यसमा पर्दछ। यो विधिमा को सक्रिय हुने भन्ने कुरा क्रियाकलाप र सिकाइको विषयवस्तुमा भर पर्दछ। यसमा कक्षा शिक्षण अधिकांश समय शिक्षकले आफ्नो कुरा सुनाएर बिताउने गर्दछन्। यसमा विद्यार्थीले सिक्नको लागि अधिकांश समय आफू सक्रिय भएर बिताउने गर्दछन्। प्राय शिक्षक र विद्यार्थीहरूले 50-50% समय बिताउने गर्दछन्। यो विषयवस्तुमा भर पर्दछ। यस पद्धति अनुसार शिक्षण गर्दा कम समयमा पनि धेरै विषयवस्तुको ज्ञान विद्यार्थीहरूमा हस्तान्तरण गर्न सकिन्छ। यस पद्धति अनुसार विद्यार्थीहरूलाई सिक्न धेरै समय लाग्दछ। यो विधि आवश्यकतामा आधारित हुने भएकोले विद्यार्थीको गतिमा समय निर्धारण हुने गर्दछ। यस विधिको उदाहरणहरू प्रवचन, प्रदर्शन, प्रत्यक्ष शिक्षण र धारणा शिक्षण हुन्। यस विधिको उदाहरणहरू क्षेत्र भ्रमण, खोज, प्रत्यक्ष सुनाइ, चिन्तन क्रियाकलाप, समस्या समाधान आदि हुन्। यस विधिको उदाहरण प्रश्न उत्तर विधि, समस्या समाधान विधि, छलफल, प्रकाश, ग्रुप डिस्कसन आदि हुन्। यो परम्परागत विधि हो। यो कम खर्चिलो हुन्छ। यो आधुनिक विधि हो भने यो बढी खर्चिलो हुन्छ। यो पनि आधुनिक विधि हो र औसत किसिमको खर्चिलो हुने गर्दछ। List out the objective of pedagogy. शिक्षण पद्धतिको उद्देश्यहरूको सूची तयार गर्नुहोस्। शिक्षण पद्धतिको प्रमुख उद्देश्य विद्यार्थीहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा विषयवस्तु प्रदान गर्नु हो। शिक्षण पद्धतिमा शिक्षाका उद्देश्यहरू पुरा गर्न, सामाजिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय उद्देश्यहरू पुरा गर्न तयार हुनुपर्दछ। उपयुक्त शिक्षण पद्धतिको अभावमा शैक्षिक उद्देश्यहरू पुरा हुन सक्दैनन्। शिक्षण पद्धतिको मुख्य उद्देश्यलाई निम्नानुसार उल्लेख गरिएको छ। विषयवस्तुको प्रकृति अनुसारको विधि छनौट र प्रयोग गर्न सहयोग गर्नु। शिक्षण सिकाइमा उचित खालको उत्तेजनाहरू प्रस्तुत गर्नु। शिक्षणको लागि उचित वातावरण सिर्जना गर्नु। पाठ्यक्रममा उल्लेखित उद्देश्य प्राप्तिका लागि प्राप्ति गर्न रणनीति तयार गर्न सक्षम बनाउनु। शिक्षण विधि र मूल्याङ्कनका तरिका र साधनको प्रयोग गर्न सक्षम बनाउनु। विद्यार्थीहरूलाई व्यावहारिक रूपमा शिक्षण गरी व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउनु। विशिष्ट विषयवस्तुको लागि विशिष्ट किसिमको विधि र सामग्री प्रयोग गर्न सक्षम बनाउनु। Explain the behavioristic theory of learning. Set a classroom teaching learning scenario as an example in which teachers largely guided by this theory. व्यवहारवादी सिकाइ सिद्धान्तको व्याख्या गर्नुहोस्। जुन शिक्षक यस सिद्धान्तबाट व्यापक रूपमा मार्गनिर्देशित भएको हुन्छ, उहाँको कक्षा शिक्षणको परिदृश्य उद्धृत गर्दै उदाहरणहरू दिनुहोस्। प्राणीले किन, कसरी र के सिक्छ भन्ने प्रश्नको उत्तर सिद्धान्तले दिन्छ। उत्तेजना र प्रतिक्रियाको श्रृङ्खलाको आधारमा सिकाइ हुन्छ भन्ने मान्यता बोकेको सिद्धान्तलाई व्यवहारवाद भनिन्छ। कुनै उत्तेजनाप्रति बारम्बार प्रतिक्रिया व्यक्त गरिरहँदा सिकाइ हुन्छ। इपी जाभल, इएल थर्नडाइक होइन डाइक, जेपी वाटसन, बीएफ स्किनर आदि विद्वानहरू व्यवहारवादी हुन्। शिक्षणको क्रममा शिक्षकले विद्यार्थीहरूमाझ उत्तेजना प्रस्तुत गर्दै गर्दै जाने र विद्यार्थीहरूले प्रतिक्रिया व्यक्त गर्दै जाने ढङ्गबाट शिक्षण गर्ने शिक्षकलाई व्यवहारवादी शिक्षक भनिन्छ।
व्यवहारवादी शिक्षकले उत्तेजना र प्रतिक्रियाको बीचमा बलियो सम्बन्ध स्थापना गर्दा सिकाइ हुन्छ भन्ने बुझेका हुन्छन्। जुन शिक्षक व्यवहारवादबाट मार्ग निर्देशित भएको हुन्छ, उनीहरूले सिकाइको लागि कक्षाको वातावरणलाई सिकाइको लागि अनुकूल बनाउने प्रयास गरेका हुन्छन्। उनीहरूले सिकाइमा खास गरी सिकारु वातावरण र उत्तेजना प्रतिक्रियाको सम्बन्धलाई ध्यान दिन्छन्। व्यवहारवादबाट मार्ग निर्देशित शिक्षकको कक्षा शिक्षणको परिदृश्य यस्तो छ। कक्षाको वातावरण सिकारुलाई प्रतिक्रिया व्यक्त गर्न प्रेरित गर्ने खालको हुन्छ। शिक्षकले कुनै कुरालाई बारम्बार दोहोर्याउन अभ्यास लगाइरहेको हुन्छ। शिक्षकले सिकाउनु पर्ने विषयवस्तुलाई ससानो खण्डमा विभाजन गरेको हुन्छ। शिक्षकले उत्तेजना प्रस्तुत गरिरहेको हुन्छ भने विद्यार्थीहरूले प्रतिक्रिया व्यक्त गरिरहेका हुन्छन्। विद्यार्थीहरूका ठिक प्रतिक्रियालाई शिक्षकले पुनर्बल प्रदान गरिरहेका हुन्छन्। Explain the educational importance of behaviorism. व्यवहारवादको शैक्षिक प्रयोगलाई व्याख्या गर्नुहोस्। व्यवहारवादले अवलोकन योग्य एवं मापन योग्य व्यवहारमा जोड दिन्छ। यस सिद्धान्त अनुसार सिकाइलाई अंशबाट पूर्ण, पार्ट टु होल हुन्छ। यस सिद्धान्तका प्रतिपादक जेबी वाट्सन हुन्। व्यवहारवादी सिद्धान्तले उद्दीपक र प्रतिक्रियाबीच सहचर्य जति बलियो हुन्छ, सिकाइ त्यति नै राम्रो हुन्छ भन्ने मान्यता बोकेको छ। अर्थात् उत्तेजना र प्रतिक्रियाबीच जति नजिकको सम्बन्ध रहन्छ, त्यति नै अनुपातमा सिकाइ प्रभावकारी हुन्छ। सिकाइलाई राम्रो बनाउनका लागि पुनर्बलको महत्त्वपूर्ण भूमिका हुन्छ। यस सिकाइ सिद्धान्त अनुसार सिकारु वातावरण र उत्तेजना तथा प्रतिक्रिया बीचको सम्बन्धले सिकाइमा प्रभाव पर्दछ। स्वाभाविक उत्तेजनाको साथसाथै अस्वाभाविक उत्तेजना प्रस्तुत गरिरहने हो भने अस्वाभाविक उत्तेजनाको उपस्थितिमा प्राणीले जुन प्रतिक्रिया देखाउँछ, अस्वाभाविक उत्तेजनाको प्रस्तुतिमा पनि सोही प्रतिक्रिया देखाउँछ। यही अस्वाभाविक उत्तेजनाको प्रस्तुतिमा प्राणीले स्वाभाविक प्रतिक्रिया देखाउनुलाई सिकाइ मानेका छन्। यसमा मूलतः प्याभलभ, स्किनर, थर्नडाइकहरूको ठूलो योगदान रहेको छ। व्यवहारवादीको शैक्षिक प्रयोगलाई निम्नानुसार उल्लेख गरिएको छ। विद्यार्थीको व्यक्तिगत भिन्नता पत्ता लगाई व्यक्तिगत उपचार विधिद्वारा चाहे अनुसारको व्यवहार निर्माण गर्न। शैक्षिक उद्देश्य प्राप्तिका लागि पुनर्बल र प्रेरणालाई उपयोग गर्न व्यवहारवादलाई शिक्षा क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ। विद्यार्थीहरूका अवाञ्छित व्यवहार हटाउन र चाहेका व्यवहारहरू निर्माण गर्न व्यवहारवादी सिद्धान्तलाई शैक्षिक क्षेत्रमा उपयोगमा ल्याउन सकिन्छ। संरचनावाद र कार्यवादको विषयगतलाई वस्तुगत, मापनयोग्य, अवलोकन योग्य र वैज्ञानिक विधिमा परिवर्तन गराउन यस वादको प्रयोग गर्न सकिन्छ। शिक्षा शिक्षणका कार्यक्रमहरू, शिक्षण विधिहरू, शैक्षिक तालिमहरू र उपयुक्त शैक्षिक वातावरण तयार गर्न। चेतना, संवेग र प्रत्यक्षीकरण जस्ता अवधारणालाई उत्तेजना, प्रतिक्रिया, व्यवहार, सिकाइ, अभ्यास स्तरमा परिवर्तन गर्न। शिक्षण सिकाइलाई अंश अंश जोडेर पूर्णतामा विश्राम गर्न। Explain the educational implication of constructivism. निर्माणवादको शैक्षिक प्रयोगबारे व्याख्या गर्नुहोस्। यस सिद्धान्तका प्रतिपादक विगोत्स्की हुन्। सिकारुले आफ्ना पूर्व अनुभवसँग प्राप्त सूचनाहरूको अन्तर्क्रिया गराई एकीकृत रूपमा निर्माण गरेको नयाँ सिकाइलाई निर्माणवादी सिकाइ भनिन्छ। संरचनावादलाई निर्माणवाद पनि भनिन्छ। यो वाद संज्ञानात्मकवादको विकसित अवधारणा हो। यसले विद्यार्थीहरूले संसारलाई बुझ्ने आफ्नै संरचना हुन्छ भन्ने मान्यता राख्दछ। सिकाइ दिमागमा जम्मा गरेर राख्ने र चाहेको बेला स्मरणमा ल्याउने कुरा मात्र होइन भन्ने मान्यता राख्छ। सिकारुले पहिला नै सिकेको ज्ञानसँग नयाँ ज्ञानको तालमेल मिलाउने र ज्ञानलाई नयाँ रूपमा विकसित गर्नु पर्दछ। बालक आफूलाई चाहिने ज्ञानको निर्माता स्वयं आफै हो।
वातावरणमा सक्रिय रहेर बालकले जे अनुभव गर्दछ वा अनुभव गरेको ज्ञानलाई परिमार्जन, सङ्गठन र पुनर्सङ्गठन एवं रूपान्तरण गरेर नयाँ ज्ञान निर्माण गर्दछ भन्ने मान्यता संरचना वा निर्माणवादको रहेको छ। संरचना वा निर्माणवादको शैक्षिक प्रयोग। यस वादलाई विद्यार्थीको ज्ञान निर्माण गर्ने सवालमा प्रयोगमा ल्याउन सकिन्छ। सिकाइमा प्रतिस्पर्धा गराउनुको साटो सहकार्यमा जोड दिनको लागि यस वादलाई प्रयोगमा ल्याउन सकिन्छ। शिक्षणले मानसिक विकासको नेतृत्व गर्दछ। जान्ने विद्यार्थीहरूलाई नजान्नेसँग राखेर सहकार्य गराई शिक्षणलाई अगाडि बढाउन, सिकाइमा सामाजिक गतिविधि र मौलिक ज्ञानको निर्माण गर्न, सिकाइलाई पूर्ण विषयगत प्रक्रियाका रूपमा पुनः अगाडि बढाउन। Differentiate cognitive theory from cognitive theory from constructivist है, कन्स्ट्रक्ट बनाउने चाहिँ। निर्माणवादबाट संज्ञानवादलाई फरक देखाउनुहोस्। निर्माणवाद र संज्ञानवादलाई फरक। संज्ञानवादी सिकाइ सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्त। संज्ञानवादी कग्निटिभ कन्स्ट्रक्टिभिस्ट। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तबाट प्रख्यात छ। यो निर्माणवादबाट प्रख्यात छ। यो प्राणीको मानसिक विकासको पक्षमा आधारित छ। यो शारीरिक र मानसिक विकासमा आधारित छ। यसमा वातावरण र अन्तर्दृष्टिको भूमिका हुन्छ। यसले सिकाइमा वातावरणको महत्त्वपूर्ण भूमिका ठान्दछ। यो व्यवहारवादी सिद्धान्तको विरुद्धमा स्थापित भएको सिकाइ सिद्धान्त हो। यो मार्क्सवादी चिन्तनबाट प्रभावित आधुनिक सिद्धान्त हो। यसमा जिन पियाजीले बढी जोड दिएका छन्। यसमा ब्रुन र भिगोत्स्कीले जोड दिएका छन्। सिकाइ उद्देश्यमूलक, अर्थपूर्ण, विषयगत तथा वस्तुगत हुने मान्यता राख्दछ। यसले सिकाइ व्यापक र अर्थपूर्ण हुने मान्यता राख्दछ। What is inclusive method? List out the importance inclusive method. Importance of भन्दा पनि भयो। समाहित विधि अथवा समावेशी। समाहित विधि शिक्षणको त्यस्तो तरिकासँग सम्बन्धित छ जसले विभिन्न पृष्ठभूमिबाट आएका विद्यार्थी एकै ठाउँमा राखी फरक फरक क्षमता भएका विद्यार्थीलाई सँगै सिक्ने अवसर दिन्छ। शिक्षा प्राप्त गर्नु सबै बालबालिकाको मौलिक अधिकार हो। तसर्थ विभिन्न कारणले भिन्न भए तापनि सबै खाले विविधता भएका विद्यार्थीहरू आपसमा बसेर सिक्ने अवसर पाउनु पर्दछ भन्ने मान्यता समावेशी शिक्षाको हो। यही मान्यतामा आधारित भएर कक्षाकोठामा शिक्षण गर्ने तौर तरिका नै समावेशी शिक्षण विधि हो। समावेशी शिक्षण विधिको महत्त्व, इम्पोर्टेन्स अफ इन्क्लुसिभ मेथड। विद्यार्थीहरूमा अन्तर्क्रियात्मक सिपको विकास गराउन, शिक्षाबाट वञ्चित भएका बालबालिकालाई शिक्षाको मूलधारामा समावेश गराउन, विद्यार्थीहरूलाई सिकाइमा समान अवसर प्रदान गर्न, सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न र भेदभावपूर्ण व्यवस्था परिवर्तन गर्न, भिन्न अवस्था भएका विद्यार्थीहरूलाई एकै ठाउँमा सिक्ने अवसर प्रदान गर्न, कक्षामा हुने विविधता विद्यार्थीहरूलाई बुझाउन, एक अर्कोलाई बुझ्ने र आदर गर्ने वातावरण तयार गर्ने, शिक्षण सिकाइमा सबै विद्यार्थीहरूलाई अपनत्वको महसुस गराउन। Explain the behavioristic, cognitive and constructivist theory of learning. व्यवहारवादी, संज्ञानवादी र निर्माणवादी सिकाइका सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। शिक्षणलाई सफल बनाउन र विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउनका लागि शिक्षक योग्य हुनुपर्दछ। शिक्षकले मनोविज्ञान र सिकाइका सिद्धान्तको बारेमा ज्ञान हासिल गरेको हुनुपर्दछ, होइन, हासिल गरेको हुनुपर्दछ। सिकाइका सिद्धान्तले शिक्षकलाई प्राणीहरूले कसरी सिक्छन् भन्ने बारेमा सैद्धान्तिक र व्यवहारिक ज्ञान सिप दिन्छ। सबै प्राणीले एकै तरिकाले सिक्दैनन् र सबै सिकाइका लागि एउटा सिद्धान्तले मात्र काम गर्दैन। यसका लागि मनोवैज्ञानिकहरूले फरक फरक सिद्धान्तहरू प्रतिपादन गरेका छन्। ती सिद्धान्तहरूमध्ये व्यवहारवादी, संज्ञानवादी र निर्माणवादी सिकाइका सिद्धान्तहरूको छुट्टा छुट्टै निम्नअनुसार व्याख्या गरिएको छ। व्यवहारवादी सिकाइ उत्तेजना र प्रतिक्रियाको आधारमा हुन्छ भन्ने मान्यता बोकेका विद्वानहरूलाई व्यवहारवादी भनिन्छ। उनीहरूको अनुसार मानिसका सम्पूर्ण क्रियाकलापहरू जस्तै कार्य गर्नु, विचार गर्नु र अनुभूति गर्नुलाई व्यवहार भन्दछन्। यसरी हेर्दा मानिसहरूले मस्तिष्कले मस्तिष्कले जे सोच्छ, शारीरिक रूपमा जे गर्दछन् र भावनात्मक रूपमा जे अनुभूति गर्दछन्, त्यो सबै व्यवहार हो। यी व्यवहारहरूको सङ्कलन गर्नुलाई व्यवहारवादीहरूले सिकाइ ठान्दछन्। उनीहरूको अनुसार ज्ञानेन्द्रिय मार्फत प्राप्त गरेको सम्पूर्ण ज्ञान, सिप र प्रवृत्तिहरूको सङ्गठन, संयोजन र भण्डारण जुन पछि व्यवहारमा प्रयोग गरिन्छ, त्यही नै सिकाइ हो। व्यवहारवादीको अनुसार मानसिक वातावरणमा रहेको ज्ञानको ग्रहणकर्ता मात्र हो। मानिस वातावरणमा रहेको ज्ञानको ग्रहणकर्ता मात्र हो। सिकाइ भनेको बाह्य जगतका उत्तेजनाहरूलाई ज्ञानेन्द्रियहरूबाट सङ्कलन गरी मस्तिष्कमा भण्डारण गर्ने र चाहेको बेलामा पुनरुत्पादन गर्ने कार्य हो। जेबी वाट्सन, प्याभलभ, स्किनर, कुथर्गी, ग्याग्ने आदि व्यवहारवादी हुन्। संज्ञानवादी, कग्निटिभ। प्राणी अर्थात् मानिसले कुनै पनि परिस्थितिको बोध र प्रत्यक्षीकरण मार्फत सिक्दछन् भन्ने मान्यता बोकेका विद्वानहरूलाई संज्ञानवादी भनिन्छ। संज्ञानवादीको अनुसार मानिसले अन्तर्निहित तथा प्राकृतिक खोजी गरेर सिकाइ हासिल गर्दछन्। ज्ञान र सिकाइ चिन्तन तथा तर्कद्वारा विकसित हुन्छ भन्ने मान्यता संज्ञानवादीको रहेको छ। उनीहरूको अनुसार सिकारुमा सिक्ने क्षमता अन्तर्निहित हुन्छ। सिकारु स्वयं ज्ञानको स्रोत हो। ऊ जन्मदा नै त्यो क्षमता लिएर आएको हुन्छ। उपयुक्त परिस्थितिमा त्यो प्रदर्शन हुन्छ। मानिसले मानसिक संरचना, प्रत्यक्षीकरण, पूर्व अनुभव, नयाँ सम्बन्ध स्थापना मार्फत नयाँ सिकाइ सिक्दछन्। चिन्तन तथा तर्कले समस्या समाधानको बाटो देखिन्छ। संज्ञानवादीमा म्याक्स उदर्मी, कोहलर, जिन पियाजे, ब्रुनर, कुर्ट लेभिन आदि पर्दछन्। निर्माणवादी, कन्स्ट्रक्टिभिस्ट। निर्माणवादीको अनुसार आफूमा अन्तर्निहित ज्ञानद्वारा अनुभवहरूलाई नयाँ अर्थ प्रदान गर्ने प्रक्रियालाई सिकाइ भनिन्छ। व्यक्तिले आफ्ना अनुभवको आधारमा व्यक्तिगत अर्थहरू निर्माण गर्दछन्। सिकाइको थालनी अनुभवबाट हुन्छ। सिकाइ संज्ञान र सांस्कृतिक सामाजिक प्रक्रियाको आधारमा हुन्छ भन्ने मान्यता निर्माणवादीहरूमा रहेको हुन्छ। यसरी हेर्दा सिकाइ आन्तरिक र बाह्य, मानसिक वा संज्ञान र सामाजिक सांस्कृतिक अनुभव पक्षबाट हुन्छ। आन्तरिक भनेको व्यक्तिको मस्तिष्कले सोच्ने, ग्रहण गर्ने, बुझ्ने र प्रत्यक्षीकरण गर्ने कुरासँग सम्बन्धित छ भने बाह्य भनेको व्यक्ति हुर्कने, खेल्ने र सङ्गत गर्ने सामाजिक सांस्कृतिक अन्तर्क्रियासँग सम्बन्धित छ। प्राणीले आफू रहेको वातावरणसँग अन्तर्क्रिया गर्दै जाँदा ज्ञान निर्माण गर्दै जान्छ। शिक्षकले शिक्षण गर्दा ऊभित्रको बुझाइ र नयाँ परिवेशसँग अन्तर्क्रिया गर्ने वातावरण मिलाइदिनु पर्दछ। र यसरी एकाइ 1 चाहिँ सकिन्छ। यसका 17वटा क्वेसन छ अङ्ग्रेजीमा। Fluency of explanation depend on, यस्ता यस्ता कुराहरू पनि छन्। हामी विषयवस्तुको वस्तुगत प्रश्नमा के अरे विषयगत प्रश्नहरू हेर्नेछौँ। एकाइ 2 मा हामी अर्को एपिसोडमा आउनेछौँ। अहिले यति नै, हस्, धन्यवाद।